दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। आज हामी यहाँहरूलाई बुध ग्रहको ट्रान्जिटको बारेमा अथवा बुध ग्रहको जुन आजबाट भएको परिवर्तन छ त्यसको बारेमा बताउन गइरहेका छौँ। आज अर्थात् 2081 साल मंसिर 9 गते रविबार दिउँसो 1:40 ग्रहमण्डलका राजकुमार बुध ग्रह बक्री अवस्थामा पश्चिममा अस्त हुँदैछन्। बक्री अवस्थामा छन् 5 गतेदेखि र आज पश्चिममा अस्त हुँदैछन्। आगामी मंसिर 24 गते सोमबारको दिन 1 बजेर करिब 33 मिनटमा बुध ग्रह पूर्वबाट उदय हुनेछन्। यो 16 दिनको लागि बुध ग्रहको अवस्था रहनेछ भने 27 गते बिहिबार फेरि मंसिरको 27 गते बिहिबार फेरि मार्गी हुनेछन् उदयपछि। र यो अवस्थाले चारवटा राशिलाई विपरीत राजयोगको साथमा अपार सफलता दिँदैछन्। 12वटा राशिमध्ये बाँकी 8वटा राशिहरूलाई पनि मध्यम फल दिनेछन्। बक्री ग्रह शुभ स्थानमा शुभ फल दिन्छ अथवा अशुभ स्थानमा अशुभ फल दिन्छ, यो सामान्य नियम। तर अशुभ स्थानमा पनि बक्री ग्रह शुभ ग्रह बनेर फल दिन्छ, यो ज्योतिषको नियम हो। बक्री ग्रहले चाहिँ अशुभ अवस्थामा पनि शुभ ग्रह जसरी फल दिन सक्छ। यदि कतैबाट शुभ प्रभाव दृष्टि आदि नभएमा त्यस्तो अवस्थामा कतै शुभ ग्रहले दृष्टि दियो अथवा त्यस्तो शुभ प्रभावहरू पर्यो भने बेग्लै कुरा, नभए यदि त्यस्तो छैन भने झन् त्यो अवस्था अझ विपरीत राज्यको अवस्था समेत बन्न सक्छ। यस्तो अवस्थामा विपरीत राज्यको अवस्था यदि बनेको छ भने अपार धनको प्राप्ति हुन्छ, फसेको धन पनि मिल्छ, धेरै कामहरू बन्छ, सफलतै सफलताले यहाँलाई चाहिँ चुम्नेछ भनौँ। त्यस्तो अवस्था पनि यो समयमा बन्दैछ। कुन कुन राशिलाई त्यस्तो अवस्था बन्नेछ त? चारवटा ती राशिहरू कुन कुन हुन्? मेषदेखि मीनसम्मका राशिहरूमध्ये चारवटा राशिलाई अपार राम्रो हुँदैछ। अब विपरीत राज्यको अवस्था समेत सिर्जना भएको छ भनेपछि त्यो बहुत राम्रो मानिन्छ। र बाँकी आठवटा राशिलाई पनि मध्यम खालको राशिहरू कुन कुन हुन् र सबैभन्दा राम्रो राशि कुन कुन हुन् भन्ने बारेमा हामी योभन्दा पछाडि फेरि अर्को भिडियो सामग्री लिएर आउनेछौँ। यहाँले हाम्रो ज्योतिष सेवा सदनको युट्युब च्यानलमा गएर पुरा भिडियो हेर्नुहोला र अन्तिमसम्म हेरिदिनुहोला। साथै हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल ज्योतिष सेवा सदनलाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हस्त, जय श्री कृष्ण, प्रणाम।